यहाँहरूलाई टक्राउन चाहन्छु। सर्वप्रथम अत्यन्त खुसी लाग्यो आज तपाईँहरूसँग भेटघाट गर्ने मौका पाइयो। भाइहरूले अत्यन्त दुःख गरेर, मैले त यत्रो यहाँ तामझाम गर्छन् भन्ने लागेको पनि थिएन र गर्नुपर्ने पनि थिएन, खर्च वर्च गरेर मैले यो माइकहरू पनि नराख्नुहोस्, सामान्य सामान हस्तान्तरण गरौँ भनेको थिएँ, तैपनि उहाँहरूलाई एउटा ऊर्जा आयो। यस्तो कार्यक्रम गर्नुभयो, टेन्टहरू राखेर कुर्सीहरू राखेर तपाईँहरू सबैसँग भेटघाट गर्ने मौका जुराउनु भयो। म यसको लागि यो बाल क्लबलाई तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी चाडबाडमा छौँ, तपाईँहरू पनि सबै व्यस्त हुनुहुन्छ, व्यस्त समय आफ्नो घरको काम छोडेर आउनु भएको छ। म तिहारको यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। यसै गरी छठ आउँदैछ, तपाईँहरूको अत्यन्त प्यारो, अत्यन्त पवित्र र हामी सबैले मानेको चाड छठको पनि यहाँहरूलाई हार्दिक शुभकामना, मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। प्रदीप भाइले यो आज अध्यक्षता गरिरहनु भएको छ, हजुर के अरे दीपक भाइले, प्रदीप भने अघिदेखि दीपक भाइले जुन अध्यक्षता गरिरहनु भएको छ, उहाँले चाहिँ मलाई एक दिन 4-5 दिन पहिले फेसबुकको मेसेन्जरमा लेख्नुभयो। मैले त चिनेको थिइनँ। अङ्कल म त घुर्कौलीको भाइ हो, क्रिकेटको सामग्री भएन, हामी खेल्न एकदम धेरै खेल्न चाहिँ आतुर छौँ, त्यस कारणले हामीलाई खेलकुद सामग्री कहीँबाट पाइन्छ कि भनेर यी भाइले चाहिँ हाम्रो चाहिँ दीपक भाइले त्यहाँ लेखेर पठाए। लेखेर पठाएपछि यो भाइ को होला, किन यसरी मलाई लेखेर पठायो, मसँग किन आशा गरे, म त किन भनेदेखि चेकमा हस्तान्तरण गर्ने मान्छे पनि होइन, म वडा अध्यक्ष मेयर मान्ने पनि होइन, तैपनि भाइले एउटा आश गरेर किन लेखे भनेपछि मैले भेट गर्न बोलाएँ। भाइसँग कुराकानी भयो, के गरी खेल्छौ, कसरी खेल्छौ, के छ भनेपछि म उसको व्यक्तित्व देखेर म प्रभावित भएँ। वास्तवमा एउटा युवाले, एउटा चाहिँ अहिले 9-10 कक्षा पढ्दै गरेको एउटा केटाले जो एउटा खेलकुद क्षेत्रमा म अग्रसर हुन्छु, सहयोग पनि काहीँ न काहीँबाट जुटाउँछु, म सङ्घर्ष गर्छु भनेर गरिरहेको मान्छेलाई चाहिँ चित्त दुखाउनु हुँदैन, उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने लाग्यो। र मैले भने ल 10-15 दिनमा काहीँ न काहीँबाट सहयोग जुटाउँला, चिन्ता नगर्नु, 10-15 दिन लाग्ला भनेर। मैले सोचेको थिएँ, हुन त यहाँ वडा अध्यक्षले अलिक गर्नु भएन कि भन्ने कुरो आँटो उठो, यहाँ वडा अध्यक्षबाटै मलाई गराउँछु भन्ने थियो। म जान्छु नागेन्द्रलाई भन्छु भाइको यस्तो यस्तो काम रहेछ, मैले भनेपछि नागेन्द्रजीले गर्नुहुन्न भन्ने मलाई लागेको थिएन, उहाँले गर्नुहुन्थ्यो। र उहाँले अहिले गरेको कामहरूमा पनि युवाहरूलाई समेट्ने कामहरू धेरै गर्नुभएको छ, म पनि सहभागी छु, म सन्तुष्ट पनि छु। त्यस कारणले उहाँले गर्नु भएन भन्ने मलाई चिन्ता थिएन। तर अब वडा अध्यक्ष हो, एक ठाउँमा दिएपछि अन्त पनि माग्छन्, धेरैतिर दिनुपर्छ, धेरैतिर दिँदा तानातान हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ, धेरै समस्या परिरहेको हुन्छन्। त्यही भएर चाहिँ अब अलिक पहिले पनि एकचोटि दिएर छ, योचोटि केही मौका नपरेको थियो होला, म त्यही सोचिरहेको थिएँ। त्यत्तिकैमा मेरो दिनेश महतोसँग भेट भयो। दिनेश महतो भेट भयो, तिमीहरूको गाउँमा चाहिँ हाम्रो भाइहरूले चाहिँ त्यहाँ दीपक भाइहरूले यसरी खेल खेल्दा रहेछन्, क्रिकेट खेल्दा रहेछन्, सामान छैन भनेर यसरी गुनासो गरे। तिमीहरूको आफ्नै गाउँठाउँको कुरो हो, के हो भनेको, ए मलाई त भनेको छैनन्, त्यस्तो छ भने दाइ गरौँला नि त, हामी नै गरौँला, दाइले किन धेरै चिन्ता गर्नुहुन्छ, ठिक छ के गर्नुपर्ने भनेपछि ल मैले भेट्न पठाएँ, दीपकलाई नै भेट्न पठाएँ। हाम्रो दिनेशजीको पनि मलाई सबै पारिवारिक अवस्था थाहा छ, उहाँहरू हुने खाने भएर धेरै पैसा भएर उहाँले यहाँ सहयोग गर्नुभएको होइन, मनको धनी भएर मात्रै उहाँले सहयोग गर्नुभएको हो। किनभनेदेखि उहाँहरूको चाहिँ पारिवारिक अवस्थादेखि सबै कुरोमा उहाँहरूले दुःख गर्नुभएको छ, उहाँको बुवाहरूले पनि दुःख गरेर उहाँहरूलाई यो ठाउँमा ल्याउनु भयो, अहिले उहाँहरू दुःख गर्दै हुनुहुन्छ। तैपनि उहाँले चाहिँ सहज रूपमा म गरिदिन्छु भन्दा म अर्को प्रभावित भएँ उहाँसँग। उहाँलाई म धेरै धेरै दिनेशजीलाई धन्यवाद दिन चाहन्छु, यसरी सहयोग गरिदिनु भएकोमा। आफ्नो भाइहरू, आफ्नो गाउँठाउँका यहाँ युवाहरू, बालबालिकाहरूलाई एउटा प्रोत्साहन जगाउन उहाँले आफ्नो लगानी गर्नुभयो र यसरी यो सहयोग जुटेको हो। म यहाँ निमित्त पात्र मात्रै हो, मैले चाहिँ संयोजन मात्रै गरेको हो। अब म अरू पनि म हुन त धेरै काममा म संलग्न भएको हुन्छु, तर यसै गरी गर्ने हो, अरू दातालाई भनेर, अरू सहयोगीलाई भनेर, नगरपालिका भनेर, चाहे चाहिँ दाताहरूलाई भनेर। यसै गरी अस्ति घुर्कौली चोकतिर पनि 2-3 बाल क्लबका कार्यक्रमहरू त्यहाँ भए, ठुला क्लबका कार्यक्रमहरू पनि भए, त्यहाँ पनि यसै गरी यस्तो सहयोग चाहियो भन्नुहुन्छ, म एउटा दातालाई गुहार्छु, सहयोग गरिदिनुहोस् न भाइ बहिनीलाई यसरी भन्नुभयो भनेर भनेपछि उहाँहरूले गरिदिनुहुन्छ। यसै गरी काम भइरहेछ। आज पनि यहाँ भव्य काम भयो। अब यो दीपक भाइहरूलाई म भन्न चाहन्छु, यो दुःखमै दुःख गरेर मात्रै ऊर्जा आउँछ, सुखमा ऊर्जा आउँदैन। हेर्नुहोस् त, जति धेरै धनी मान्छे भयो जति मान्छेले चाहिँ विलासिताका सामानहरू घरमा छन् ती मान्छे चाहिँ आलस्य हुन्छन्। बिहानै 9 बजे उठ्छन् बल्ल। सुख भए मान्छेले, धेरै पैसा भए मान्छेहरू, पैसरी आए मान्छेहरू 8-9 बजे उठ्छन्, बालबालिकाहरू पनि। अनि उहाँहरूको खानपिन पनि त्यस्तै हुन्छ, रोगले पनि छिट्टै भेट्छ। दुःख गरेका मान्छेहरू, तपाईँहरू पसिना बगाउनु भएको छ, तरकारी खेती गर्नु भएको छ, धेरै दुःख गर्नु भएको छ। तपाईँहरूको दुःखले आज यी बालबालिकाहरू यो ठाउँमा आइपुगेका छन्। धेरै तपाईँहरूले पसिना बगाउनुहुन्छ खेतबारीमा, तर तपाईँहरूलाई एउटा काम गर्ने ऊर्जा छ सधैँ। बिहानै तपाईँहरू 4 बजे उठ्नुहुन्छ, आफ्नो वस्तुभाउको काम गर्नुहुन्छ, खेतबारीमा जानुहुन्छ, पसिना बगाउनुहुन्छ, फेरि आउनुहुन्छ, सधैँ सन्तुष्टि छ। त्यही भएर मैले यो भाइहरूलाई भन्न खोजेको, दीपक भाइहरूलाई, अलिकति दुःख पाएँ, हामीले चाहिँ समयमै सामान पाएनौँ, धाउनु पर्यो, यो त हाम्रो भाग्यको कुरो हो। दुःखमा ऊर्जा आउँछ, भोलिको सुख त्यहाँ लुकेको हुन्छ। पेले भन्ने एकजना फुटबल खेलाडी विश्व प्रसिद्ध थिए। उनले सुरुमै फुटबल पाएका थिएनन् फुटबल खेल्न, मोजाको बल खेल्थे। स्कुल जाँदा मोजाको बल खेल्दै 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 जान्थे, अनि फेरि फर्किँदाखेरि खेल्दै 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 आउँथे, घरमा आउँथे। कसले सोचेको थियो विश्वविख्यात हुन्छन् भनेर? तर यी भाइहरू कति सौभाग्यशाली छन्। योभन्दा अगाडि पनि वडा अध्यक्षज्यूले सामान दिइसक्नु भएको छ, अहिले पनि भन्ने बित्तिकै सामान पाएका छन्। अहिले यो उमेरमा चाहिँ यो क्रिकेटमा पनि यस्तै अलिकति कडा मोजा सोजाकै बनाएर पनि कतिपय भाइहरूले खेलिरहेको हुन्छन् नि, त्यस्तो बलहरू खेलिरहेको हुन्छन्। उहाँहरूले कम्तीमा अहिले आधुनिक ढङ्गको सामानहरू पाउनु भएको छ। अब हाम्रो आशा के हो भने तपाईँहरू हाम्रो नेपालको सचिन तेन्दुलकर पनि तपाईँहरू मध्येको हो, सन्दीप लामिछाने पनि तपाईँहरू मध्येको हो। मैले के आशा गरेको छु भने यो भाइहरूले यसरी रहर गरेर खेलिरहँदाखेरि काहीँ दीपक सिंहहरू र दीपक सिंहका यी साथीहरू हाम्रा सन्दीप लामिछाने त होइनन्, अहिले यिनीहरूलाई एउटा दुईटा सामानले अभाव भएर खेल्न पाएन भने भोलिको सन्दीप लामिछानेको उत्पादन यहीँ रोकिने त होइन। मैले त्यो पनि सोचेको छु। र हाम्रो यो विश्वासलाई ध्यान दिएर उहाँहरूले अझै राम्रो खेल्नुहुनेछ र एउटा उत्साहित भएर भोलि म नेपालको राम्रो खेलाडी हुन्छु, नेपाललाई उच्च तहमा राख्छु, म आफू पनि अगाडि बढ्छु, त्यसलाई पनि अगाडि बढाउनु पर्ने लक्ष्य लिनुहुन्छ भन्ने आशा छ। म यही शुभकामना उहाँहरूलाई दिन चाहन्छु। अर्को चाहिँ भाइ बहिनीहरूलाई, खास गरी भाइहरूलाई म के भन्न चाहन्छु भने हाम्रो 7 नम्बर वडामा तपाईँहरूलाई मैले भन्नै पर्छ, तपाईँहरूले पनि चित्त दुखाउन पाउनुहुन्न। हाम्रा केटाकेटीहरू अलिअलि बिग्रिन्छन् कि भन्ने हामीलाई डर भएको छ। म सधैँ प्रहरी कार्यालय जान्छु, अन्त जान्छु, तपाईँहरूका समस्यामा पनि जान्छु, तर चाहिँ लागु पदार्थहरू अलिअलि भित्रिन थालेको छ। त्यो लागु पदार्थ भित्रुनु भनेको हाम्रो समाज मात्रै बिग्रिनु होइन, हाम्रो चाहिँ अर्को पुस्ता चुर्लुमै डुब्नु हो, अगाडि बढ्ने बाटोमा ब्रेक लाग्नु हो। त्यस कारणले यी भाइ बहिनीहरूले राम्रो काम गरेका छन्। लागु पदार्थको सङ्गत नगरेर खेल खेल्छु म चाहिँ, हाम्रो चाहिँ स्वास्थ्य सामग्रीहरू अथवा स्वास्थ्यलाई राम्रो बनाउने कसरतहरू गर्छु, फुटबल खेल्छु, क्रिकेट खेल्छु, दौड प्रतियोगितामा भाग लिन्छु, यस्तो कुरा गर्नु चाहिँ राम्रो कुरो हो। अहिले हामीले पनि हाम्रा अभिभावकहरूले खेल खेल्न केटाकेटी गयो भनेदेखि किन खेल्न गयो, किन समय बर्बाद पार्यो भन्न मिल्दैन, ए राम्रो काममा गएको छौ भन्नु पर्छ। तर उखुबारीभित्र पस्ने, सिसो घारीतिर पस्ने, त्यहाँ बगरतिर चौडीतिर जाने गर्न थाल्यो भने चाहिँ शङ्का गर्नुपर्छ। अनि यी भाइ बहिनीहरूले पनि अब समाजलाई सुधार्नुपर्छ। सङ्गत सबैभन्दा ठुलो कुरो हो। म त गाँजा खान्न, म त पुन्टे खान्न, म त ट्याप खान्न, ए साथीहरू चाहिँ छन् सँगै जान्छु भन्यो भने त्यो बिग्रिने मती भनेको त्यही हो। त्यहाँ अस्वीकार गर्नुपर्छ, त्यहाँ गाली गर्नुपर्छ, तैँले मलाई बिगार्दैछस्, तैँले मलाई गाँजा खाने ठाउँमा ल्याइरहेछस्, तैँले मलाई यो ट्याप देखाउँदैछस्, तँ बिग्रिस् भनेर म बिग्रिन्छु, हामी त बिग्रिँदैनौ यसरी भनेर गाली गर्न सक्नुपर्छ। यिनीहरू साथीहरू त्यस्ता छन् भने, दाईहरू त्यस्ता छन् भने दाईहरूलाई पनि भन्नुपर्छ, काकाहरू छन् भने काकाहरूलाई पनि भन्नुपर्छ, र यिनीहरू चाहिँ बिग्रिनु हुँदैन। अनि अर्को चाहिँ भोलिका दिनमा पनि हामी अगाडि बढिरहँदाखेरि चाहिँ यी भाइ बहिनीहरूले राम्रो काम गरिरह्यो भनेदेखि सहयोगी त कति निक्लिन्छन्, कति निक्लिन्छन्, कामले नै सहयोग निक्लिने हो। म यी भाइ बहिनीहरूलाई भोलिका दिनमा नराम्रो सङ्गतमा नफस्न, समाज सुधार गर्न र यो बाल क्लबलाई बरु चाहिँ टोल टोलमा कम्तीमा साबिक 7 नम्बर वडाभरि 4-5 वटा बाल क्लब गठन गरेर यहाँबाट यो कुलतलाई चाहिँ पुरै उन्मूलन गरेर नेतृत्व लिन पनि म यो दीपक भाइहरू लगायत तपाईँहरू यी भाइहरू सबैलाई म आह्वान गर्न चाहन्छु। अर्को यहाँ फिल्डको कुरा गरेको छ, मलाई दिनेशजीले पहिलेदेखि भनेको छ, यहाँ वडा अध्यक्ष नागेन्द्रजीले पनि भन्नुभएको छ यो फिल्डको बारेमा। यो यी भाइहरूले पनि अस्ति जाँदै गर्दा दीपक भाइहरूले पनि फिल्ड नभएको हुनाले हामी चाहिँ समयमा खेल्नै पाउँदैनौँ। हामी चाहिँ अरूले खेल्छन् अनि पर्खिनु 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 पर्छ, उहाँहरूले खेलिसकेपछि अब ठुला युवाहरू हुन्छन्, उहाँहरूले दिँदैनन् भनिरहनु भएको छ। यो खेललाई खेल मैदान हामीले बनाउनै पर्छ। खेल मैदानको लागि अहिले थोरै भए पनि वडा अध्यक्षले जुन बजेट छुट्याउने कुरो गर्नुभएको छ, हामीले नगरपालिका मेयरलाई मैले पनि एकचोटि कुरो गरेको थिएँ, दिनेशजी सँगै हुनुहुन्थ्यो, उहाँले पनि आश्वासन दिनुभएको छ। र हामीले चाहिँ यो बाटो अरू चाहिँ विकासका अरू पूर्वाधार मात्रै होइन, यो चौडी पनि विकासकै पूर्वाधार हो भनेर बुझेर काम गर्नुपर्छ। यसको लागि मैले पनि सकेको सहयोग गर्छु, नगरपालिकामा भन्छु कहाँबाट बजेट आउँछ, तपाईँहरूको खेल मैदान बन्छ, यसमा तपाईँहरूलाई म ढुक्क गराउन चाहन्छु। अर्को तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ हामी निराश हुनुपर्ने केही पनि छैन। तपाईँहरू गाउँघरका काकाहरू, दाईहरू, भाइहरू यहाँ बस्नु भएको छ, विकास निर्माणको काम सुरु हुँदैछ। वडा अध्यक्षले पनि अहिले भन्नुभयो हामी यसो यसो गरी विकास गर्दैछौँ भनेर। हिजोको तुलनामा धेरै प्रगति भएको छ। नगरपालिकाले पनि राम्रा कामहरू गर्दै आएको छ। देशले पनि, सरकारले पनि विकास निर्माणका कामलाई नगरपालिकालाई नै गर्ने जिम्मा दिएको छ। त्यसकारणले तपाईँहरूले धेरै दुःख गर्नुभयो, तपाईँहरूले हिलोमा हिँड्नुभयो, तपाईँहरूले जुत्ता लगाएर घरमा आउनुपर्ने अवस्था थिएन, किनभनेदेखि बर्खा लागेपछि यहाँ चाहिँ खोलो हो कि बाटो हो थाहा नहुने अवस्था थियो। अहिले ग्राभेल भएको छ। अहिले जुत्ता लगाएर घरमा केटाकेटीहरूको गाडी चाहिँ यहाँ आइपुग्छ, कलेजको गाडी यहाँ आइपुग्छ, स्कुलको गाडी आइपुग्छ। शिक्षामा धेरै क्रान्ति भएको छ, परिवर्तन भएको छ, अहिले युग फेरिएको छ। त्यसकारणले निराश हुनुपर्ने केही पनि भएन भन्ने पनि कारण छैन। अब तपाईँहरूले जे दुःख गर्नुभयो गर्नुभयो, अबको पुस्ताले त्यति धेरै दुःख नगरिकन अगाडि बढ्न सक्छ। विकास निर्माणका कामहरू हुन्छन्। वडा अध्यक्षले अघि नै भन्नुभयो पिच हुने भनेर, पिच हुने सङ्केत देखिसक्यो। ठुल्ठुला बाटाहरू हरुनका पिच भइसकेका छन्। हरेक वडाले 2 किलोमिटर हरेक वर्ष पिच गरिरहेछ, नगरपालिकाले त्यसमा बजेट थपिरहेछ भनेपछि यहाँ लगायत सबै ठाउँमा अब पिच हुन्छ। र हामीले अघि भाइले यहाँ उद्घोषण गर्दा भन्नुभएको थियो, हामीले भौतिक विकाससँगै मानसिक विकास, बौद्धिक विकास गर्नुपर्छ। वडा अध्यक्षले अहिले केही छात्रवृत्तिका कार्यक्रमहरू राख्नु भएको छ, पैसा दिएर पढाउने, यो भनेको भोलिको एउटा राम्रो पुस्ता तयार गर्ने काम हो। पैसा आर्थिक अवस्था कमजोर तर राम्रो शिक्षा छ, उहाँले चाहिँ राम्रो नम्बर ल्याएर पास गर्नु भएको छ, जेएनदार हुनुहुन्छ भने अलिकति सहयोग गरेर उहाँहरूलाई अगाडि बढाउने यो कामले हाम्रो समाज बन्छ। दुईजना यहाँका भाइहरूले एमबिबिएसमा नाम निकालेको सुन्दाखेरि मलाई पनि गर्व लाग्यो। हाम्रो यहाँका भोलि डाक्टर साहब भएर गाडी चढेर आउँदाखेरि हामीलाई कम गर्व हुँदैन। अहिले उहाँहरूलाई हामीले केही सहयोग गर्न अवस्था आउँछ भने पक्कै गर्छौँ। म एमबिबिएसका भाइहरूलाई पनि भन्न चाहन्छु, भोलि तपाईँहरूलाई पढ्दै जाँदा, अगाडि बढ्दै जाँदा काहीँ टेस्ट लाग्यो, ठक्कर लाग्यो, अप्ठ्यारो पर्यो भने अवश्य भन्नुहोला। हामीले गर्न सक्ने ठाउँमा हामी पनि गर्छौँ। र यहाँ प्राविधिक पढ्नेहरू धेरै हुनुहुन्छ। मैले यहाँ प्राविधिक पढ्ने केही मान्छेहरूलाई रोजगारीको लागि सहजकरण गर्ने मौका पनि पाएको छु। उहाँहरू काम गर्दै हुनुहुन्छ, खुसी लाग्छ। आफूले अलिकति सहयोग गर्दाखेरि कसैले रोजगारी पाउनुहुन्छ, कसैलाई राम्रो हुन्छ भनेदेखि। र अहिले पनि प्राविधिक शिक्षामा यहाँ आकर्षण छ र यो गाउँमा तपाईँहरूले पनि एउटा मेहनत गर्नुभएको छ। यसै गरी यो गाउँठाउँलाई अगाडि बढाउनुपर्छ। अब युवा पुस्ता, यी बालबालिकालाई हामीले अब सिकाउनुपर्छ समाज कसरी अगाडि बढाउने, भोलिको समाज कसरी बढाउने, त्यो दिशामा पनि यो अहिले गरेको हाम्रो कामहरूले, यो खेलकुद लगायतका सामग्री वितरण लगायत सामाजिक कामहरूले पक्कै हामीलाई टेवा पुर्याउँछन् भन्ने मलाई लाग्छ। र म धेरै समय लिन चाहन्न, किनभने तपाईँहरू पनि चाडबाडमा हुनुहुन्छ, सबैलाई घर घर जान पनि हतारो भइसकेको छ। म फेरि पनि यो खेलकुद सामग्री उपलब्ध गराउने दिनेश महतोजी, उहाँको परिवार लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। यसै गरी यो बाल क्लबले यति धेरै यो भव्य कार्यक्रम गरेर यो कार्यक्रम राखेको छ र यसरी हामीलाई यहाँ तपाईँहरूसँग भेटघाट गर्ने मौका जुरायो, बोल्ने मौका दियो। यसको लागि म बाल क्लबका सबै भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा, भोलिका दिनमाहरूमा पनि हामी जुनसुकै समस्यामा पनि म बाल क्लबकै भाइहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको घरमा कुनै समस्या छ, टेन्सन छ, त्यो छ भने पनि हामीलाई भन्नुहोस्। तपाईँहरूको घर परिवार, नागरिकतादेखि लिएर सबै समस्याहरू अहिले वडा अध्यक्षले समाधान गरिरहनु भएको छ। भएन भने उहाँले पनि मलाई भन्नुहुन्छ। हामी पनि प्रशासनिक निकायमा गएर, त्योभन्दा माथिल्लो तहमा गएर समस्या समाधान गरिरहेको छौँ। कसैले पनि निराश हुनु पर्दैन। अब मेरो चाहिँ यो समस्या समाधान भएन, मेरो छोरोको यो समस्या थियो भएन, मेरो यस्तो मुद्दा थियो यो भएन, मेरो विकास निर्माणको यो काम भएन भनेर निराश हुनु पर्दैन। छलफल चाहिँ गर्नुहोस्, हामीसँग छलफल गरेपछि हामी पक्कै समाधान निकाल्छौँ। हाम्रा कोही मान्छे भएनन्, हामी दुखी भयौँ भनेर अब समाजका मान्छेहरूले तपाईँहरूले निराश हुनु पर्दैन, कुरो चाहिँ हामीसँग आइपुग्नु पर्यो, हामीलाई थाहा चाहिँ हुनु पर्यो। थाहा भएपछि पक्कै समाधान निक्लिन्छ। भोलिका दिनमा फेरि हामी सहकार्य गरेर अगाडि बढ्छौँ र फेरि पनि यो छठ, दीपावली लगायतको चाडबाडको शुभकामना दिँदै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।